स्वागत छ साथीहरू जीसी अफिसियल युट्युब च्यानलमा। आजको विषयवस्तु रहेको छ जापानिज भाषामा रहेका सबै पार्टिकलको प्रयोग गरेर कसरी मिनिङफुल सेन्टेन्स बनाउने र कुन पार्टिकललाई कस्तो अवस्थामा प्रयोग गर्ने भनेर यसको विस्तृत रूपमा भिडियोमा प्रस्तुत गरिएको छ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। यहाँ हेर्नुहोला, अभय जेउसीको साथमा आज उपस्थित भएको छु। जापानिज भाषामा रहेका नौवटै पार्टिकलको बारेमा यहाँ सबैको मैले व्याख्या गरेर तपाईहरुलाई सजिलो तरिकाले सिकाउन गइरहेको छु। यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। त्यस्तै एक नम्बरमा रहेको छ नि पार्टिकल। निको अर्थ मा लाई बाट हुन्छ। निको प्रयोगहरू बारे तल व्याख्या गरिएको छ। जस्तै यहाँ हेर्नुहोला, निलाई घडीको समय बुझाउँदा प्रयोग गर्न सकिन्छ। वतासी वा रोकुजी नि ओकिमास, नि पार्टिकलको यहाँ प्रयोग भएको छ। हेर्नुहोला, म 6 बजे उठ्छु। त्यस्तै अर्को सेन्टेन्स रहेको छ, निलाई साताका बारहरूको पछाडि प्रयोग गरिन्छ। निचियोबी नि यासुमी गा आरिमास, आइतबार छुट्टी छ। आइतबार निचियोबीको पछाडि पनि गा पार्टिकल के अरे नि पार्टिकलको युज भएको छ। त्यस्तै अर्को सेन्टेन्स रहेको छ, निलाई महिनाको पछाडि प्रयोग गरिन्छ। जस्तै सानगाचु नि निहोन ए इकिमास, मार्चमा जापान जानेछु। यहाँनिर हेर्नुहोला, नि पार्टिकलको प्रयोग भएको छ। त्यस्तै अर्को रहेको छ यहाँ हेर्नुहोला, निलाई वर्षको पछाडि प्रयोग गरिन्छ। यहाँ हेर्नुहोला माथि, निलाई वर्षको पछाडि प्रयोग गरिन्छ। जस्तै वातासी वा निसेन निज्यु नेन नि केकोन ओ सिमासिता, मैले 2012 मा विवाह गरेँ। जस्तै यहाँ हेर्नुहोला, वर्ष निसेन निज्यु नि नेन निको यहाँ पार्टिकल प्रयोग भएको छ। त्यस्तै अर्को रहेको छ, निलाई आरिमास, इमास र सुमिमासको अगाडि प्रयोग गरिन्छ। यहाँ हेर्नुहोला, वतासी वा पोखरा नि सुन्दै इमास, म पोखरामा बस्छु भनेको छ। तर यसलाई यहाँ नेपालीमा मिस्टेक भएको छ साथीहरू, यो काठमाडौँको ठाउँमा पोखरा हो, यो मिस्टेक भएको छ, म त्यसको लागि क्षमा प्रार्थी छु। त्यस्तै अर्को रहेको छ, सेन्सेई वा इमा जिमुस्यो नि इमास, शिक्षक अहिले चाहिँ अफिसमा हुनुहुन्छ। जिमुस्यो भनेको अफिसको पछाडि यहाँ हेर्नुहोला नि पार्टिकलको प्रयोग भएको छ। त्यस्तै हेया नि कम्प्युता गा आरिमास, कोठामा कम्प्युटर छ। त्यस्तै अर्को रहेको छ, कसैलाई केही दिने बेलामा पनि निको प्रयोग गरिन्छ। जस्तै वतासी वा सेन्सेई नि ओमियागे ओ आगेमासिता, मैले शिक्षकलाई कोसेली दिएँ। यहाँ हेर्नुहोला नि पार्टिकल प्रयोग भएको छ। त्यस्तै अर्को रहेको छ, कसैबाट केही प्राप्त गरेमा पनि नि पार्टिकलको प्रयोग गर्न सकिन्छ। जस्तै हेर्नुहोला, वातासी वा सेन्सेई नि ओमियागे ओ मोराइमासिता, मैले शिक्षकबाट कोसेली पाएँ। यहाँ हेर्नुहोला नि पार्टिकल प्रयोग भएको छ। त्यस्तै अर्को रहेको छ, निलाई ठाउँ बुझाउँदा पनि प्रयोग गरिन्छ। जस्तै यहाँ, त्यहाँ, उ त्यहाँ, अगाडि पछाडि, दायाँ बायाँ, नजिकै, माथि तल, भित्र बाहिर इत्यादि। यहाँ हेर्नुहोला, गिन्को वा सुपा नो माए नि आरिमास, ब्याङ्क चाहिँ सुपर मार्केटको अगाडि छ भनेको छ। यहाँ हेर्नुहोला, माए नि, माए अगाडिको पछाडि, अगाडि अगाडि हो, माए अगाडिमा चाहिँ छ भनेर निको यहाँनिर पार्टिकलको प्रयोग भएको छ। त्यस्तै आफ्नो गन्तव्य बुझाउँदा पनि नि पार्टिकलको प्रयोग गरिन्छ। आसिता बेउइन नि इकिमास, म भोलि अस्पताल जान्छु भनेको छ। यहाँ हेर्नुहोला। त्यस्तै लास्ट रहेको छ, कारण बुझाउँदा नि नि पार्टिकलको प्रयोग गरिन्छ। दोयोबी एइगा ओ मिनी इकिमास, शनिबार फिल्म हेर्न जान्छु। यहाँ पनि नि पार्टिकलको प्रयोग भएको छ। त्यस्तै नि पार्टिकल पछाडि अब अर्को पार्टिकल रहेको छ, दे पार्टिकल। यदि कुनै ठाउँमा केही क्रियाकलाप काम भएको अवस्थामा दे पार्टिकलको प्रयोग गर्नुपर्छ। विशेष गरेर देको अर्थ मा भन्ने बुझिन्छ। जस्तै यहाँ हेर्नुहोला, वतासी वा देपातो दे खाइमोनो ओ सिमास, म डिपार्टमेन्ट स्टोरबाट चाहिँ किनमेल गर्छु। यहाँ दे पार्टिकलको प्रयोग भएको छ। त्यस्तै यदि कुनै तरिकाले वा साधन औजार उपकरणको मद्दतले काम सम्पन्न भएको छ भने त्यस्तो अवस्थामा पनि दे पार्टिकलको प्रयोग गरिन्छ। यहाँ हेर्नुहोला, वातासी वा बासु दे उची ए खाइरिमास, म बसबाट घर फर्किन्छु। केही साधन औजारबाट कुनै पनि काम सम्पन्न भएको छ भने त्यस्तो अवस्थामा दे पार्टिकलको प्रयोग गरेको छ भनेर यहाँ लेखिएको छ। त्यही अनुसार बसबाट चाहिँ यहाँ घर फर्किने काम भएको कारणले गर्दा बस बासुको पछाडि दे पार्टिकलको प्रयोग गरिएको छ। त्यस्तै अर्को सेन्टेन्स रहेको छ, निहोन्जिन वा हासित्ते गोहान ओ ताबेमास। जापानिजहरूले चाहिँ हासित्तेले चाहिँ खाना खान्छन्, चपस्टिकले खाना खान्छन् भनेको छ। यहाँ पनि दे पार्टिकलको प्रयोग भएको छ। त्यस्तै खारे वा एइगो दे सेचुमेई सिमासिता, उसले अङ्ग्रेजी भाषामा व्याख्या गरिदियो। यहाँ एइगोको पछाडि दे पार्टिकलको प्रयोग भएको छ, यो पनि हेर्नुहोला। त्यस्तै आवश्यक परिमाण, समय र मूल्य बुझाउनको लागि पनि दे पार्टिकलको प्रयोग गरिन्छ। जस्तै यहाँ हेर्नुहोला, जेनबुदे नानासेन एन देश जम्मा गरेर 7000 येन भयो। यहाँ पनि दे पार्टिकलको प्रयोग भएको छ। त्यस्तै अर्को रहेको छ, कोनो मेरु वा जिउपुन योमे मास, यो मेल पढ्न चाहिँ 10 मिनट लाग्छ। यहाँ पनि पार्टिकलको प्रयोग भएको छ। त्यस्तै अर्को रहेको छ, हेर्नुहोला, वातासी, अर्को रहेको छ यहाँनिर, वातासी वा तोकेई वा गोसेन एन दे खाइमासिता, मैले यो घडी 5000मा, मेरो घडी 5000मा किने। जस्तै यहाँ देको प्रयोग भएको छ। त्यस्तै अर्को रहेको छ, हेर्नुहोला, कारण बुझाउँदा पनि दे को प्रयोग गर्न सकिन्छ। यसमा देको अर्थ कारणले भन्ने बुझिन्छ। जिसिन्दे आनो बिरुगा ताओरेमासिता, भूकम्पको कारणले त्यो भवन ढलो। जस्तो यहाँ दे को जिसिन्दे भूकम्पको कारणले भन्ने अर्थ जनायो देले। त्यस्तै अर्को रहेको छ, वातासी वा नेचुदे गाक्को ए इकिमासेन देसिता, म ज्वरोको कारणले विद्यालय गइनँ। यहाँ देले पनि ज्वरोको कारणले भन्ने जनायो। त्यस्तै अब अर्को पार्टिकल रहेको छ, तेस्रो पार्टिकल रहेको छ गा पार्टिकल। गा पार्टिकलको चाहिँ विशेष गरेर कुनै पनि व्यक्ति, वस्तु वा स्थानलाई बढी जोड दिएर भन्नुपर्दा गा पार्टिकलको प्रयोग गरिन्छ। जस्तै मिरा सेन्सेई गा खास्यो देश, मिरा सर चाहिँ गायक हुनुहुन्छ। यहाँ हेर्नुहोला, तोकेर भन्दा गा प्रयोग गरेको छ। त्यस्तै यदि वाक्यको सुरुमा कहाँ, के, को आदि प्रश्न आएमा पनि गाको प्रयोग गरिन्छ। जस्तै दारेगा इकिमासका, को जानुहुन्छ भनेको छ यहाँ हेर्नुहोला। त्यस्तै अर्को रहेको छ, आफ्ना चाहना, आवश्यकता, क्षमता आदि व्यक्त गर्दा पनि गा पार्टिकलको प्रयोग गरिन्छ। जस्तै गानेसु सान वा एइगा गा सुकिदेश, गणेशजीलाई चलचित्र मनपर्छ। त्यस्तै अर्को रहेको छ हेर्नुहोला, खारेवा गाकुसेई स्यौ गा इरिमास, उसलाई परिचय पत्र चाहिन्छ भनेको छ। गाको प्रयोग गरेको छ, तोकेर भनेको छ, उसलाई परिचय पत्र चाहिन्छ भनेर तोकेर भनेको कारणले गर्दा यसमा पनि गा प्रयोग भएको छ। त्यस्तै अर्को रहेको छ, हेर्नुहोला, वातासी वा सारुगा किरै देश, मलाई बाँदर मन पर्दैन, मैले तोकेर भनेको कारणले गर्दाखेरि गा पार्टिकलको प्रयोग भएको छ। त्यस्तै खानो जियो वा उत्ता गा जेउजु देश, उनी गीत गाउन सिपालु छिन्। उता भनेर एकदम तोकेर उनी चाहिँ गीत गाउन सिपालु छिन् है भनेर तोकेर भनेको कारणले गर्दा यहाँ पनि गा पार्टिकलको प्रयोग भएको छ। त्यस्तै यहाँ हेर्नुहोला, गालाई नेपालीमा तर पनि भनिन्छ। जस्तै वातासी वा इकिताई देश गा ओखानेगा आरिमासेन, म बजार जान चाहन्छु तर पैसा छैन। गाले चाहिँ तरको पनि अर्थ लगाउने गर्छ। त्यस्तै अब अर्को पार्टिकल रहेको छ, अब अर्को पार्टिकल रहेको छ, हेर्नुहोला, तो पार्टिकल। तो पार्टिकल रहेको छ। तोलाई नामपदहरू जोड्नको निम्ति प्रयोग गरिन्छ। तोको प्रयोग गर्दा उल्लेख गर्न खोजिएका नामपदहरू सीमित सङ्ख्यामा हुनुपर्छ। तोलाई अर्धविरामको प्रयोग गरिए सरह प्रयोग गर्न सकिन्छ। तोको अर्थ सँग पनि हुन्छ। जस्तो यहाँ हेर्नुहोला, यसको खानोज्यो वा खाबान्तो कुचुतो स्याचु ओ खाइमासिता, उनले ब्याग, जुत्ता र सर्ट किनिन्। यसले चाहिँ तिन चारवटा सेन्टेन्सलाई एकै ठाउँ जोडेर प्रस्तुत गर्न पनि मद्दत गरेको छ। यो तोले चाहिँ रको अर्थ पनि जनाउँछ। त्यस्तै खानोज्यो वा किनौ तोमोदाची तो एइगा खान ए इकिमासिता, उनी हिजो चाहिँ साथीसँग चलचित्र घर गइन्, सँगको पनि अर्थ यहाँनिर जनायो। जस्तै तोले चाहिँ र र सँगको अर्थ जनाउने गर्छ। त्यस्तै अर्को पार्टिकल रहेको छ ओ पार्टिकल। ओ पार्टिकलको प्रयोग प्रायः जस्तो क्रियाको अगाडि हुन्छ। यसले चाहिँ यसको अर्थ भने कुनै पनि हुँदैन। यसले चाहिँ कुनै पनि सेन्टेन्सलाई चाहिँ पोलाइट बनाउनको लागि चाहिँ सहयोग गर्छ र यसको प्रयोग चाहिँ क्रियाको अगाडि गरिन्छ। जस्तै वातासी वा माई आशा उन्दौ ओ सिमास, म हरेक दिन व्यायाम गर्छु। यहाँ पनि ओ पार्टिकल भयो, हेर्नुहोला। त्यस्तै अर्को रहेको छ वातासी वा होन ओ खुदासाई, मलाई किताब दिनुहोस्। आसिता निमोचु ओ ओकुरिमास, भोलि सामान पठाउँछु भयो। यसको चाहिँ ओ को प्रयोग यसरी गरिन्छ। त्यस्तै अब अर्को पार्टिकल रहेको छ ए पार्टिकल। एलाई चाहिँ हामी हे पार्टिकललाई चाहिँ ए भनेर उच्चारण गर्छौँ। यसमा हेर्नुहोला, हे अक्षरलाई अपव्ययको रूपमा प्रयोग गरिएको अवस्थामा ए भनेर उच्चारण गरिन्छ। जान्छु, आउँछु, फर्कन्छु को अगाडि ए राखिन्छ। यसलाई चाहिँ जापानिज भाषाको हिरागानाको अक्षर यो हे हो, तर यसलाई अपव्ययको रूपमा चाहिँ सेन्टेन्समा प्रयोग गर्दाखेरि चाहिँ ए भनेर उच्चारण गरिन्छ। यसमा कन्फ्युज नहुनुहोला। हेर्नुहोला, खारेवा क्यौ, खारेवा किनौ कुन्नी ए खाइरीमासिता, ऊ हिजो देश फर्कियो, यी फर्कियो, खाइरी फर्किन्छु। हेर्नुहोला, जान्छु, आउँछु, फर्कन्छको अगाडि ए पार्टिकलको प्रयोग हुन्छ। त्यस्तै अर्को रहेको छ कोनबान कोचिरा ए किमासका, आज बेलुका यता आउनुहुन्न र भनेर सोधेको छ। यी आउनुहुन्न र, जानुहुन्न, आउनुहुन्न, फर्कनुहुन्नको अगाडि यो चाहिँ ए पार्टिकलको प्रयोग गरिन्छ। त्यस्तै अर्को पार्टिकल रहेको छ ने पार्टिकल। यसको अर्थ चाहिँ नेलाई आफूले भनेको कुराको अरूबाट सहमतिको अपेक्षा गर्दा प्रयोग गरिन्छ। यसको अर्थ नेपालीमा है हुन्छ। विशेष गरेर यसको प्रयोग प्रश्न गर्नु परेमा गरिन्छ। जस्तै नेको प्रयोग चाहिँ विशेष गरेर प्रश्नहरू कसैलाई सोध्नु पर्यो भने चाहिँ नेको प्रयोग गरिन्छ। यहाँ हेर्नुहोला, आनाता वा आसिता पोखरा ए इकिमास्ने, भोलि पोखरा जाँदैछौ है भनेको छ। यी लास्टमा चाहिँ हैको अर्थ लगायो यसले। त्यस्तै यहाँ रहेको छ अर्को हेर्नुहोला, केउवा आचुई देशने, आज गर्मी छ है छैन र भनेर प्रश्न गरो। यहाँ यसको यो पार्टिकलको यहाँनिर प्रयोग भएको छ। त्यस्तै अब अर्को पार्टिकल रहेको छ या पार्टिकल। यालाई पनि नामपदहरू जोड्नको लागि प्रयोग गरिन्छ, तर याको प्रयोग उल्लेख गर्न खोजिएको नामपदहरूको सङ्ख्या असीमित हुन्छन्। वाक्यमा याको प्रयोग गर्दा सबै वस्तुहरू एउटै समूहको हुनु जरुरी हुन्छ। यो या पार्टिकलको प्रयोग गर्दा चाहिँ जस्तै यहाँ हेर्नुहोला, वातासी वा नेकु या इनुगा सुकिदेश, मलाई बिरालो, कुकुर इत्यादि मनपर्छ। याले चाहिँ अब एउटै पशु पक्षीहरूलाई जोड्ने काम गर्यो।
नामपदहरू, पशुपक्षीको नामपदहरू जोड्ने काम गरेर यहाँ पनि हेर्नु होला, यालाई कुनै पनि नामपदहरू जोड्नको लागि प्रयोग गरिन्छ भनेको छ। त्यही कारणले गर्दा त्यो यहाँ युज भएको छ। रेइजौको नि रिन्गो या फुतौ या बानाना गा आरिमास, फ्रिजमा स्याउ, अङ्गुर, केरा आदि छन् भनेर या पार्टिकलको पनि यहाँ प्रयोग गरिएको छ। त्यस्तै अर्को पार्टिकल, आजको लास्ट पार्टिकल यो पार्टिकल रहेको छ, 9 नम्बरको पार्टिकल। 8वटा पार्टिकलको बारेमा हामीले पढिसक्यौँ। अब लास्ट पार्टिकल भनेको 9 पार्टिकल यो पार्टिकल रहेको छ। यस पार्टिकलको पढाइसकेपछि म यस पार्टिकलको प्रश्नहरू पनि कस्तो क्वेसन पार्टिकलहरूबाट चाहिँ कस्तो कस्तो क्वेसनहरू सोधिन्छ त्यसको पनि भिडियो लिएर चाँडै नै आउनेछु, प्रतीक्षा गर्नुहोला। अब यो पार्टिकल रहेको छ, यसको अर्थ चाहिँ केही नयाँ सूचनालाई जोड दिएर भन्नुपर्दा यो को प्रयोग गरिन्छ। यसलाई आफूभन्दा ठुलासँग कुरा गर्दा प्रयोग नगरी आफ्ना साथी तथा सानाहरूसँग कुरा गर्दा प्रयोग गरिन्छ। जस्तै आनो एइगा वा ओमोसिरोइ कात्तायो, त्यो फिल्म चाहिँ रोचक थियो, लास्टमा प्रयोग भयो यसको चाहिँ यो पार्टिकल। यो चाहिँ विशेष गरेर आफू समानका र आफूभन्दा सानाहरूसँग चाहिँ कुराकानी गर्नका लागि चाहिँ प्रयोग गरिन्छ विशेष गरेर। जस्तै खारेवा ओखाने ओ नोमिनाइ यो, उसले रक्सी पिउँदैन तिमीलाई थाहा छ भनेर यसले चाहिँ प्रश्न गर्यो यहाँनिर। ल साथीहरू, आजको भिडियोमा यति नै। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो, यस भिडियोमा भएका गल्ती कमजोरीहरू भएमा तल गएर अनिवार्य कमेन्ट गर्नुहोला र जापानसँग सम्बन्धित भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।